अमेरिकामा हत्या गरिएकी भनिएकी ममता काफ्लेको विषयमा यति बेला अनेकौं खबरहरू आउन थालेका छन्। कतिले ममता जिउँदै भएको भनेर पनि तर्क गरिरहेका छन्। त्यसै सिलसिलामा अमेरिकी अदालतले ममता काफ्लेको मुद्दामा प्रतिवादीप्रति सदाशयता देखाउने सिलसिला जारी राखेको छ। ममताको हत्याका आरोपी नरेश भट्टलाई अनुकूल हुने गरी एकपछि अर्को निर्णयहरू भइरहेका छन्। नरेश पक्षको माग अनुसार यो मुद्दा स्पिड ट्रायलको प्रक्रियामा गइसकेको छ। यो प्रक्रियामा जाँदा 5 महिनाभित्रै मुद्दाको छिनोफानो भइसक्नुपर्छ। प्रमाण जुटाउन बाँकी रहेकाले सरकारी वकिलहरू मुद्दालाई लम्ब्याउन चाहन्थे। नरेशका वकिलहरू भने छिटो फैसला होस् भन्ने पक्षमा थिए। अदालतले नरेशका वकिलहरूको माग बमोजिम निर्णय लिएको छ। अन्तिम सुनवाई कहिले गर्ने भनेर अस्ति 16 तारिकमा एउटा मोसन हियरिङ राखिएको थियो। उक्त सुनवाईमा सरकारी वकिलले जनवरीको अन्तिम वा फेब्रुअरीमा राख्ने माग गरे। 5 महिने डेडलाइनको अन्तिमतिर सुनवाई राख्दा सबै प्रमाणहरू सङ्कलन गर्न आफूहरूलाई सहज हुने उनीहरूको भनाइ थियो। यता नरेश भट्टका वकिलहरूले भने नोभेम्बर वा डिसेम्बर भित्रै सुनवाई हुनुपर्ने जोड दिएका थिए। अभियोग पुष्टि हुने ठोस प्रमाण नभएकाले नरेशलाई धेरै थुनामा राखिरहन नहुने उनीहरूको तर्क छ। उनीहरूले ममता जिउँदै रहेको समेत अदालतमा दाबी गरेका थिए। प्रिन्स विलियम काउन्टी कोर्टका न्यायाधीशले नरेशका वकिलको माग अनुसार निर्णय लिएका छन्। डिसेम्बर 9, 10, 11, 16, 17 र 18 तारिकमा मुद्दाको अन्तिम सुनवाई हुने भएको छ। यो मितिप्रति ममताका वकिलहरू मात्र नभएर नेपाली समुदाय समेत सन्तुष्ट छैनन्। यो मुद्दालाई निरन्तर फलोअप गरिरहेका अमेरिका निवासी लुइटेलजीले अदालतको दृश्य वर्णन गर्दै भनेका छन्, अन्तिम सुनवाईको मिति निर्धारणको प्रक्रिया पनि रोचक थियो। न्यायाधीशले एउटा मिति प्रस्ताव गर्थे, नरेशका वकिलले त्यो दिन आफूले नभ्याउने बताउँथे। फेरि न्यायाधीशले अर्को मिति भन्थे। जनवरीको जुनसुकै दिन प्रस्ताव गर्दा पनि नरेशका वकिलले समय छैन भन्दै पन्छ्याए र उनीहरूकै माग बमोजिम डिसेम्बरको मिति तोकियो। उनको भनाइ अनुसार नरेशका वकिलहरूकै अडानले गर्दा यो मुद्दा अहिले पुरुष न्यायाधीशहरूले मात्रै हेरिरहेका छन्। नरेशका वकिलहरूले राखेको अर्को माग पनि अदालतले पनि पुरा गरिदिएको छ। उनीहरूको नयाँ माग थियो नरेशलाई धरौटीमा छोड्ने विषयमा फेरि सुनवाई राख्नुपर्ने। अदालतले उनीहरूको माग बमोजिम ममता कार्यालयबाट निस्किँदै गर्दाको सीसीटीभी फुटेज प्रहरीले उपलब्ध गराएको छ। यस आधारमा नरेश भट्टका वकिलले ममता जिउँदै रहेको भन्दै नरेश धरौटीमा छुट्नुपर्ने माग राखेका हुन्। यो मागलाई सदर गर्दै अदालतले 29 तारिकमा अर्को मोसन हियरिङ बोलाएको छ। यस अघि अदालतले नरेशको बोन्ड अपिल खारेज गरिएको थियो। उनीबाट भाग्न सक्ने र अरूलाई जोखिममा पार्न सक्ने भन्दै न्यायाधीशले धरौटीमा छोड्न अस्वीकार गरेका थिए। तर फेरि एक पटक यही विषयमा सुनवाई हुने भएको छ। स्मरण रहोस् कि अहिलेसम्म नरेश विरुद्ध हत्याको मुद्दा हालिएको छैन। उनले ममताको हत्या गरेकोमा प्रहरी विश्वस्त रहेका पनि प्रमाण नपुगेको भन्दै मुद्दा नहालिएको हो। अहिले चलिरहेको मुद्दा लास बेपत्ता परेको सम्बन्ध हो। यो अमेरिकी अपराध कानुनमा क्लास 6 फेलोनी अन्तर्गत पर्छ। अभियोग प्रमाणित भएको खण्डमा 1 देखि 5 वर्ष जेल र $2500 जरिवाना हुन सक्ने जानकारहरूले बताएका छन्।